त्यसमा चाहिँ अब जातीय भेदभावदेखि लिएर कति धेरै कुरा सबै कुराहरू जोडिएको छ क्या। अब महिलाकै कुरा गर्ने हो भने पनि
अनि तपाईँ आफैले
तपाईँ आफ्नै स्वविवेकले आउनुभएको हो कि तपाईँलाई कसैले जाउँ भनेर आउनुभएको हो?
महिलाले होइन, म त भर्खर म यहाँ मेरो साथीसँग उता जाँदै थिएँ अनि यहाँ के के आन्दोलन भएको रहेछ भनेर हेर्न आएँ, अनि म यो कुरामा स्ट्यान्ड गर्छु।
तपाईँलाई यो पम्पलेट चाहिँ कसले बोकायो भन्नु त?
बोकाएको होइन, म यो कुरामा बिलिभ गर्छु, त्यही भएर मैले बोकिरहेको छु।
तपाईँलाई थाहा नै छैन यो विषय के हो भन्ने कुरो।
किन थाहा छैन? सुकुम्बासीमा भएको तानाशाही बारेमा मलाई थाहा छैन भन्नुहुन्छ?
जस्तै सरकारी जग्गा अतिक्रमण गर्न के राज्यले तपाईँहरूले पाउने हो?
जग्गा नभएको मान्छे कहाँ जाने त सरकारीमा नबस्न नपाएपछि?
सरकारले त्यसको लागि
अब हजुरहरू सम्बन्धित
त व्यवस्थापन गर्दैछ त।
व्यवस्थापन खै त गरेको?
व्यवस्थापन त पहिला को को हो सुकुम्बासी थाहा हुनु पर्ला नि त व्यवस्थापन गर्नलाई।
अनि आइडेन्टिफिकेसन गर्ने सरकारसँग त टन्नै डाटा हुन्छ नि, गर्न सकिहाल्ने नि।
होल्डिङ सेन्टरमा राखेको छ क्या अहिले।
होल्डिङ सेन्टरमा सबै बाहिरको मान्छेलाई जान दिइरहेको छैन। त्यो अब कुनै हिसाबले प्राइभेसीको कुराले पनि होला है।
बाहिरको मान्छे के गर्न जाने त्यहाँ?
त्यहाँ गएर के भएको छ व्यवस्थापन देखाएको छैन, लुकाइरहेको छ।
आधिकारिक मान्छे, सरकारका आधिकारिक मान्छे जान पाछन्, अरू किन जानुपर्ने त्यहाँ फेरि भन्नु त?
अब त्यो पनि हो है कुरा, तर के छ भनेपछि त्यहाँको अब सरकारले चाहिँ त्यहाँको के के भइरहेको छ भनेर बाहिर देख्न दिइरहेको छैन। त्यहाँको मान्छेले यस्तो यस्तो भइरहेको छ। अस्ति भर्खर एउटा आएको थियो कृतिपुर होल्डिङ सेन्टरमा बस्ने,
त्यसो भए तपाईँले भनिदिनुहोस् त, केपी मनपर्छ कि बालेन मनपर्छ?
त्यो चाहिँ त्यो अब कुनै दुई पात्र
दुईटामा एउटा रोज्नुहोस् त।
दुईटामा एउटा रोज्दा चाहिँ म बालेनलाई रोज्छु, तर अब बालेनले जे गरिरहेको छ आज पनि संसदमा गएर उसले जनताको एन्सर दिन्छु भनेर भन्यो। अहिलेसम्म स्वर्णिमलाई लगेर एन्सर गरेको छ। प्रधानमन्त्री भएपछि जनताको एन्सर त्यहाँ संसदमा भएको मान्छेहरूको एन्सर दिन सक्नुपर्ने होइन? म बालेन, मैले राष्ट्रपालाई नै भोट गरेको थिएँ, तर के भयो पुग्छ, मैले भोट गरेको हो रिसेन्टली भोट,
तपाईँको उमेर पुग्छ भोट गर्ने? कति वर्ष पुग्नुभयो?
कुन क्षेत्रबाट गर्नुभयो तपाईँले मतदान?
कति वर्ष पुग्नुभयो भन्नुहोस् त?
काठमाडौँकै एउटा ऊबाट गरेको हो। अनि मैले राष्ट्रपालाई भोट गरेको हो। मैले
तपाईँ पनि कतै जेनजी नेता बन्नको लागि त होइन?
हजुर सुन्नु न, भोट गर्नुभयो,
होइन, म अन्याय भएको भएर त्यो ऊदेखि बोलेको हो।
अब समस्या चाहिँ के त? तपाईँ किन सडकमा?
भोट समस्या के हो भनेपछि सुकुम्बासीलाई आइडेन्टिफाई गरेर मात्रै त्यसपछि बल्ल डोजर चलाउने।
पहिचान गर्दैछ, होल्डिङ सेन्टरमा राखेर सुकुम्बासी वास्तविक को हो पहिचान गर्दैछ।
अनि डोजर त चलाइसक्यो त हजुर,
त्यो त सरकारी जग्गा हडपेर बसेका हुकुमवासीहरू लगायत सुकुम्बासीहरू पनि हुनुहुन्थ्यो उहाँ।
हुकुमवासीहरू पनि छन्, तर पहिला सुकुम्बासीलाई पनि गर्नुपर्ने। सुकुम्बासी, रियल सुकुम्बासीहरू चाहिँ ऊमा परेन नि त, प्रब्लममा दुःखमा परेन। अलरेडी दुईजना बितिसक्नु भएको थियो।
तपाईँ कुन ठाउँबाट आउनुभयो? तपाईँ कुन ठाउँबाट आउनुभयो भन्नुहोस् त?
म यहाँ बाटोमा जाँदै थिएँ अनि मलाई सुकुम्बासीको लागि पहिल्यैदेखि उ गर्नु
बाटोबाट समाएर यसरी तपाईँलाई हेर्नुहोस् त, अब
तपाईँ
त्यो
जिन्दाबादको नारा लाउन लाइँदैछ।
अचम्मै छ। अब मान्छे आएर अन्यायको विरुद्धमा बोल्दैछ भने पार्टी आयो झोले आयो यस्तो यस्तो भन्ने चलन एकदमै छ। अन्यायको विरुद्धमा बोल्दाखेरि कुनै पार्टीको सपोर्ट लिएर बोलेको होइन, एउटा मानव भएर मानवताको लागि बोलेको हो के।
पर्दैन हो, माइक चाहिँ माथि राख्नु न, माइक
अब यहाँ गरेर कुनै काटेर ओरेर मेरो ऊ नगरिदिनु होला, डिफेमेसन अथवा केही गरिदिनु होला, त्यस्तो गरिदिनु भयो भने म हजुरलाई नै उसले केस हाल्छु, हाल्यो भने फुल्ले केस।
होइन, अलिकति क्लियर भएन क्या तपाईँको माग के हो होइन? सुकुम्बासीलाई कसरी व्यवस्थित गर्न सकिन्थ्यो भन्ने कुरा अलिक स्पष्ट राखिदिनु न, नहडबडाई प्रष्टसँगले राख्नु त।
अब हो, धेरै हुकुमवासीहरू पनि छन्, त्यो म विश्वास गर्छु, तर हुकुमवासीहरू सँगसँगै त्यहाँ गरिबले ऊ भएर गरिबीले एकदमै परेसान भएर आउनु भएको टन्नै ऊहरू पनि हुनुहुन्छ। अनि उहाँहरूको लागि चाहिँ अब उहाँहरू अब बस्ने एउटा वासस्थान थियो नि त, वासस्थानै गएपछि त अब कस्तो हुन्छ? दुईजनाले हत्या गरिसक्नुभयो, त्यो म सुसाइड भए पनि त्यो म हत्या भन्छु, राज्यले गरेको हत्या।
भनेको अहिलेको राज्यले कि पहिलाको राज्यले?
राज्यको सम्पत्ति
अहिले अब यस्तो छ, पहिलाको राज्यको नि म कुरा गर्छु, उनीहरूले पनि पहिल्यैदेखि ब्यालेन्स उ गरेर आउनुपर्ने।
तपाईँ 12 पढ्दै गरेको हुनुहुन्छ, राज्यको सम्पत्ति कसैले दोहन गरेर बस्न पाउँछ भन्नुहोस् त?
पार्टीमा
तपाईँ एन्सर दिनुहोस्। राज्यको सम्पत्ति दोहन गरेर बस्न पाइन्छ?
गभर्मेन्ट सम्पत्ति उ गरेर बस्नु पाइँदैन।
पाइँदैन होइन? हो, त्यही कुरा त हटाएको हो नि सरकारले।
अब गभर्मेन्ट म यो एउटा उसको कुरा गर्छु है, आर्जु देउवाको कुरा गर्छु।
ल भन्नुहोस्, तपाईँ दुईटा कुरा गर्नुहोस् ल भन्नुहोस् त।
भयो
म आर्जु देउवाको कुरा गर्छु। आर्जु देउवाले जङ्गलहरू हरापिराखेको थिए कैलालीमा, उसको लागि चाहिँ केही एक्सन छैन। गरिब जो चाहिँ अब घर नभएर बसिरहेको उनीहरूलाई चाहिँ एक्सन छ। म पहिलाको पार्टीहरूलाई नै क्रिटिसाइज गर्छु, पहिलाको पार्टीहरूले के हो यस्तो,
त्यही कुरा
भन्नुहोस्।
पहिल्यैदेखि नै व्यवस्था गरेर आउनुपर्ने होइन, अहिले आएर उ गर्ने। तर म
पहिलाको पार्टीहरूले संरक्षण गरे, उहाँहरूले चाहिँ राजनीतिक भागभन्डा भयो भनेर अहिले नयाँ पार्टीले चाहिँ हटाएको हो क्या। तपाईँले बुझ्नु भएन यो कुरा?
होइन, पहिलाको मैले के भने भनेपछि पहिलाको पार्टीहरूले सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हो, आइडेन्टिफिकेसन व्यवस्थापन गरेको अनि के गरिरहेको छ त?
त्यही नगरेको भएर त अहिले व्यवस्थापन गर्नलाई सरकारले चाहिँ
पहिला आइडेन्टिफिकेसन गरेर मात्रै गर्नुभयो,
आइडेन्टिफिकेसन त कसरी हुन्छ त? उनीहरूलाई चाहिँ सम्बन्धित निकायमा नपुगिकन कसरी आइडेन्टिफिकेसन हुन्छ? तपाईँ के भन्दै हुनुहुन्छ?
अनि गर्नु पर्यो नि त, गएर उ गरेर
जस्तै तपाईँ सुकुम्बासी हो भने त तपाईँ सरकारको मातहतमा पुग्न पर्ला, तपाईँले आफ्नो समस्याहरू राख्न पर्ला।
सरकारै आफै आए भयो नि त, हटाउन चाहिँ आउन हो नि, डोजर चलाउन आउन हो नि।
त्यो त भइरहेछ त, सरकारी तहबाट त भइरहेको छ त छानबिन।
सुप्रिम कोर्टले नोटिस दिएपछि त बल्ल उ गरिरहेको छ त अहिले।
भन्नुहोस् कसरी समाधान गर्ने त सुकुम्बासीको समस्या कसरी समाधान गर्न सकिन्छ? देशव्यापी रूपमै छ।
तपाईँलाई गह्रौँको प्रश्न भयो, ल टुङ्ग्याउनुहोस् तपाईँको विचार।
अब मलाई चाहिँ के लाग्छ भनेपछि यस्तो अब हाम्रो अहिलेको सरकारमा एकदमै पढे लेखेको मान्छे हुनुहुन्छ, एकदमै राम्रो राम्रो डिग्री छ, उहाँहरूले अब आफ्नो उ गरेर प्लानिङ आफ्नो स्ट्राटेजी लाएर
तपाईँ जेनजी हो, बालेनलाई के भन्न चाहनुहुन्छ? त्यति भन्नुहोस् अनि जानुहोस्।
बालेनलाई जनताको प्रश्नको एन्सर दिनु भन्न चाहन्छु। सधैँ लुकेर सधैँ कहिले हिजो अस्ति राष्ट्रपति बोलिरहेको बेला त्यसरी ऊबाट उताबाट
अनि अन्तिममा तपाईँको परिचय पनि खुलाइदिनु होला, आफ्नो परिचय।
म परिचय खुलाउँदिनँ।
तपाईँ परिचय किन खुलाउन चाहनुहुन्न ल भन्नुहोस्? परिचय त तपाईँले खुलाउनु पऱ्यो नि त। अनि तपाईँले भन्नुहुन्छ काटकुट गरेर हाल्नुभयो भन्नु।
ल म भन्छु परिचय किन खुलाउन सक्दिनँ? केटी मान्छे भएर सोसियल मिडियामा यो कुरा आयो भने परिचय आयो भने
अरे तपाईँ आएर भिडियोमा बोल्न सक्नुहुन्छ, परिचय खुलाउन सक्नुहुन्न?
ल ठिक छ, ठिक छ, ठिक छ।
तपाईँको अनुहारै चिनिन्छ हुनुहुन्छ त तपाईँको साथीहरूले, आफन्तहरूले।
हुन्छ, चिनियोस्।
अनि तपाईँ परिचय खुलाउन किन यसरी हो?
मेरो लोकेसनहरू थाहा पाएर मलाई केही गर्न आयो भने म यो
त्यो त तपाईँ बोल्न आउनै हुन्थेन नि त। तपाईँ राष्ट्रिय विषयमा बोल्न आउनुभयो नि त।
बोल्न त आउँछु नि, म
राष्ट्रिय विषयमा बोल्न आएपछि तपाईँले परिचय खुलाउनु पर्दैन?
राष्ट्रिय विषयमा बोल्न आयो भन्दैमा
परिचय खुलाउनु पर्दैन त राष्ट्रिय
होइन, ठिक छ, ठिक छ।
हस् हस् हस्, धन्यवाद
विषयमा बोल्न आएपछि?
तपाईँलाई केही समस्या छैन।
धन्यवाद धन्यवाद, ल धन्यवाद।
तपाईँले के भन्नुहुन्थ्यो बालेन सरकारको विषयमा चाहिँ भन्नु न।
म बालेन सरकारलाई के भन्न चाहन्छु भनेपछि बालेन हाम्रो प्रधानमन्त्री भएपछि यसरी प्रश्नबाट भागेर हुँदैन, प्रश्नको उत्तर दिनु पर्यो।
परिचय त खुलाउनु, बालेनको कुरा आयो भने उसलाई प्रत्यक्ष गर्नु पऱ्यो नि त। बालेनको मात्रै कुरा आउनु ठुलो कुरा होइन क्या केटा हो यार। तिमीहरू पनि प्रश्न राम्रोसँग जायज गर न यार।
त्यही हो मलाई बालेनलाई भन्न चाहन्छु।
भन्ने।
उसलाई परिचय खुलाउनु पऱ्यो नि त, कस्तो कुरा गरे यार।
हामी अब हो, हामीले सपोर्ट गरेर पार्टीलाई जिताएको, पार्टीलाई जिताएपछि हामी सपोर्ट गर्छौँ, तर हामी क्रिटिसाइज पनि गर्छौँ त्यो नराम्रो कुरामा।
बालेनको कुरा आउनु तिमीहरूलाई भ्युजको लागि हो त यार। परिचय उसले अनि भिडियोमा आएर बोलिरहेको छ, परिचय किन खुलाउनु मानिरहेको छैन?
त्यही भएर बालेनज्यूले चाहिँ
त्यो त प्रश्न गर्न पाउनु पऱ्यो नि त हामीले।
जनता।